तिम्रो माथि केस छ। मलाई थाहै छैन कस्तो केस हो, के केस हो। सोध्छु कम्पनीलाई, ऊ पनि भन्दैन। एकामाहरू बाहिर बथाकमा गएर चेक गराएको, त्यहाँ केस त देखाउँछ तर के को केस हो, किन लागेछ त्यो केस, केही थाहा लागेन।
मतलब कम्पनीले पहिला सिम दिएको थियो। आदरणीय दर्शकबिनहरू, यहाँ हेर्न सक्नुहुन्छ उहाँको पासपोर्ट बनिएको चाहिँ 2014 डिसेम्बर 16मा र उहाँको पासपोर्टको म्याद सकिएको 2024 डिसेम्बर 15मा भनेपछि लगभग उहाँको पासपोर्टको म्याद सकिएको 8-10 महिना अगाडि नै सकिएको रहेछ। आज यो उक्त विशेष रिपोर्टको लागि म आएको छु र विशेष गरी हाम्रो टिममा अन टाइम टिभी क्यामेराम्यानमा लोकेन्द्र खड्का, साथमा म राज लिम्बू छु र नेपाल ओके टिभी र लाल इन्टरटेनमेन्टको यो सहकार्यमा विशेष गरी उहाँको जानकारी अनुसार हामी यो आज यो विशेष रिपोर्टिङमा म आएको छु। एकजना दाइलाई मैले फेरि यहाँ बोलाउन चाहेँ, उहाँको पनि समस्या अलिकति जटिल रहेछ। उहाँले चाहिँ भन्दै हुनुहुन्छ पासपोर्टको म्याद पनि सकिएको र योभन्दा अगाडि उहाँ रियाद के अरे सरी साउदी अरबको कहाँनिर काम गर्नुहुन्थ्यो?
जोर्डन तुरेपमा, जोर्डनको बोर्डरमा।
तुरेपमा, जोर्डन बोर्डरमा।
हजुर,
तपाईँको अहिले समस्या चाहिँ तपाईँको कम्पनीबाट एकामा पनि बनेको छैन, कम्पनी रेडमा गएको छ, त्यसपछि काम पनि छैन, अनि अर्को कुरा स्यालेरी पनि दिएको छैन, अनि त्यसपछि तपाईँको एकामा तपाईँको पासपोर्टको म्याद सकिएको चाहिँ कति भयो?
बनेको छ। हजुर, काम पनि छैन, सेलेरी पनि दिएको। मेरो पासपोर्टको म्याद सकिएको लगभग 9-10 महिनै भयो।
योभन्दा अगाडि तपाईँले चाहिँ त्यो पासपोर्ट बनाउने कुनै माध्यमहरू थाहा नभएर हो कि या चाहिँ कसरी?
थाहा नभएर।
तपाईँले आफ्नो मेरो पासपोर्टको म्याद सकिँदैछ भन्ने थाहा पाउनु भएन?
होइन, त्यो त साथीहरूले भनेको थियो, थाहा पाएको, तर वहाँबाट आउनको लागि अब त्यस्तै हो। अब यहाँ
कम्पनीले आउनलाई व्यवस्थाहरू नदिएको
त्यस्तो व्यवस्था नदिएको, त्यस्तै हो, यातायातको सुविधा नदिएको।
भनेपछि अहिले तपाईँको पासपोर्ट म्याद सकिसकेको छ। तपाईँको पासपोर्ट दिनुहोस् त।
हजुर
आदरणीय दर्शकबिनहरू, यहाँ हेर्न सक्नुहुन्छ उहाँको पासपोर्ट बनिएको चाहिँ 2014 डिसेम्बर 16मा र उहाँको पासपोर्टको म्याद सकिएको 2024 डिसेम्बर 15मा भनेपछि लगभग उहाँको पासपोर्टको म्याद सकिएको 8-10 महिना अगाडि नै सकिएको रहेछ। अब उहाँले आफ्नो समस्या राखिसक्नु भएको छ, भनिसक्नु भएको छ। विशेष गरी योभन्दा अगाडि उहाँ तुरेपमा हुनुहुन्थ्यो, जोर्डन बोर्डरमा कामको सिलसिलामा र कम्पनीले भनेको टाइममा पासपोर्टहरू म्याद सकिँदै गर्दाखेरि पासपोर्टको जुन म्याद चाहिँ नवीकरण गर्नुपर्छ भन्ने उहाँले थाहा भएर पनि कम्पनीले रिक्वेस्ट गर्दा चाहिँ कम्पनीले यातायातको सुविधाहरू उपलब्ध नगराउने अर्थात् नपठाउने, कामबाट कामै गर्नुपर्छ भन्ने खालको उहाँको समस्याहरू राख्नुभएको छ। यो पनि नेपाली राजदूतावासलाई म एकचोटि उहाँको समस्यालाई पक्कै पनि निहाल्नुहुन्छ भन्ने म अपेक्षा राख्दछु र पक्कै पनि अब यो तपाईँको पासपोर्ट चाहिँ तपाईँको व्यक्तिगत भयो, कम्पनीले रिन्यू चाहिँ गर्ने होइन, तपाईँले आफैले नै गर्नुपर्छ।
हजुर, आफैले गर्ने।
तर अब यो तपाईँको जुन स्वत रूपमा तपाईँको पूर्ण रूपमा तपाईँको एकामा सरी तपाईँको पासपोर्टको म्याद सकिसकेपछि चाहिँ अलिकति एक्स्ट्रा बढी चार्ज लाग्छ।
हजुर
तपाईँको पासपोर्टको म्याद सकिएको 2 महिना न्यूनतम पनि 2 महिना अवधि हुनु पर्यो है सबैजनालाई। कतिपयको अब एक्सपायर हुनेवाला लागेको होला, त्यसो भएको हुनाले पक्कै पनि अब उहाँहरूको समस्यालाई एकदमै गम्भीर रूपले हेरिदिनुहुन्छ भन्ने आशा र अपेक्षा राख्दछु। र एकजना भाइले मलाई भन्दै हुनुहुन्छ HM2 ओभरसिजबाट आउनुभएको, अब उहाँको चाहिँ अलिकति समस्या अझै जटिल जटिल छ, मेरो चाहिँ समस्या यस्तो भयो भनेर मलाई भन्दै हुनुहुन्छ। आफ्नो समस्या भन्नुहोला, के समस्या हो?
हजुर, म घरबाट आएको, सिम कम्पनीले दिएछ, काममा लगायो, कामबाट अब चाहिँ घर जाम भनेर आएको, कामबाट चाहिँ निकालेर यता बसाएको भने तिम्रो माथि केस छ। मलाई थाहै छैन कस्तो केस हो, के केस हो। सोध्छु कम्पनीलाई, ऊ पनि भन्दैन। एकामाहरू बाहिर बथाकमा गएर चेक गराएको, त्यहाँ केस त देखाउँछ तर के को केस हो, किन लागेछ त्यो केस, केही थाहा लागेन।
मतलब कम्पनीले पहिला सिम दिएको थियो, कम्पनीले दिएको कि आफैले किने हो?
हजुर हजुर, कम्पनीले दिएछ सिम।
कम्पनीले दिएको त्यो सिममा चाहिँ केस लागेको छ भन्छ।
हजुर हजुर,
के छ कम्पनीले कति हजार कति के को समस्या अर्थात् कति के कुन किसिमको केस लागेको छ भनेर भनेको छैन?
भनेको छैन, केही भनेको छैन।
कम्पनीले भनेको छैन या चाहिँ आफैले कसले चाहिँ भनेको यो केस लाग्यो भनेर?
कम्पनी त्यही दलाल छ नि एउटा जलाल भन्ने नाम, यो कम्पनीमा चाहिँ काम लगाउने यताउता गर्ने, त्यो चाहिँ बोलाएको मलाई यता चाहिँ तिम्रो माथि केस छ, पुलिस चौकी लग्छु आइज, अनि मात्रै तिमीलाई चाहिँ घर जान मिल्छ त्यस्तो भनेर चाहिँ यता बोलाएको।
अनि जानु भएको छैन यो समस्या यस्तो जुन समस्याहरू जुन तपाईँमाथि परेको जुन केस छ त्यो केसको लागि कुनै कुनै प्रशासनमा जानु भएको छैन?
हजुर, गएको एमबिसी गएको, एमबिसीबाट प्रशासनमा पठाएको, त्यहाँ पनि गयो। ऊ प्रशासन पनि भन्यो कि मक्का जानुपर्छ, अब गरिब मान्छे हिन्दू मान्छे मक्का जान सक्दैन।
भनेपछि तपाईँको समस्या चाहिँ मक्कामा लगाइएको छ, मतलब मक्काबाट चाहिँ तपाईँको समस्या त्यहाँबाट चाहिँ देखाइएको छ।
हजुर हजुर।
धन्यवाद भाइलाई। आदरणीय दर्शकबिनहरू, विशेष गरी उहाँको चाहिँ प्रायः जसो यहाँ सबैजनाको अब कम्पनीले चाहिँ एकामा नबनाइदिएको, काम पनि केही समय अगाडिसम्म कहिले जेद्दा कहिले दमाम, अब कतिपय तपाईँको इराक बर्डर, जोर्डन बर्डर, त्यस्तै गरेर विभिन्न साउदीको विभिन्न स्थानहरूमा काम लगाएर अहिले चाहिँ यहाँ 12 जना सबैजना लगभग कतिपयको 3-4 दिन भयो, कतिपयको हप्ता दिन भएको रहेछ यहाँ आउनुभएको। कम्पनीले यहाँ ल्याएर यो अवस्थामा एकदमै नाजुक अवस्थामा राखेको रहेछ। मैले तपाईँलाई रुम पनि देखाइसकेको छु। यो समस्या पक्कै पनि नेपाली राजदूतावास र यहाँको भातृ सङ्गठन अर्थात् विभिन्न सङ्घ संस्थाहरूले पक्कै पनि हेरिदिनुहुन्छ। यहाँहरूको समस्यालाई सुल्झाउनको लागि पक्कै पनि यहाँहरूको हातमा हात अनि साथमा साथ रहन्छ भन्ने आशा पनि राख्दछु। र यतिन्जेलसम्म हामीलाई हेरेर बस्नुहुने, अन टाइम टिभी हेरेर बस्नुहुने दर्शकवृन्दहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र नेपाल ओके टिभीका प्रबन्धकज्यू आदरणीय श्री लाल सिपाहीज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु यो आजको जुन विशेष यो रिपोर्टिङको लागि हामीलाई यहाँ पठाउनु भएकोमा। र यतिन्जेलसम्म हेरेर हामीलाई बस्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेरि पनि म आग्रह गर्न चाहन्छु हाम्रो यो नेपाली दाजुभाइहरूको लागि यदि हामीलाई हेर्दै हुनुहुन्छ भने कृपया जति सक्दो यहाँको तर्फबाट पनि सहयोगको अपेक्षा राख्दछु। धन्यवाद।